ढुक्कै मन गरी बसे अन्त नजर लाइन, हे ढुक्कै मन गरी बसे अन्त नजर लाइन, 6 महिनामा भेट हुँदा नि मिठो वचन पाइन, हे यही चाल होला भन्या भा, हे यही चाल होला भन्या भा, यही चाल होला भन्या भा, म त आउने थिएन, यही चाल होला भन्या भा, म त आउने थिएन, यही चाल होला भन्या भा। मेरो बिहा भएको त लगभग 8 वर्ष भइसक्यो। मैले 2067 सालको फागुन 28 गते विवाह गरेको थिएँ। अहिले छोरी पनि 4 वर्ष क्रस गरिसकेछन्। जात भात सब कुरा मिल्ने त्यही हो। अलिकति उसको उमेर सानो थियो, अब काठमाडौँमा हुर्केको मान्छे। यही सम्झे मेरो मायालु अन्तिम भेट हो यो, यही सम्झे मेरो मायालु अन्तिम भेट हो यो।
www.laligurans.com।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म छु कमल सरगम। यति बेला म वेस्ट लिङ्क एजुकेसनमा छु। अस्ट्रेलिया पठाउनका लागि यो संस्था छ र अब यो संस्था भनिसकेपछि आज म एजुकेसनसँग जोडिएर कुरा गर्छु कि भन्ने पनि तपाईँहरूलाई लाग्ला, तर म पक्कै त्यो विषयमा कम रहन्छु। आज मसँग एकदमै लोकप्रिय कलाकार, हामी रोइलाको किङ भन्छौँ अनि सँगै दोहोरीका एक परिचित कलाकार हुनुहुन्छ, तपाईँले धेरै मन पराउनु भएका लोकप्रिय गायक शिरिष देबकोटा हुनुहुन्छ। उहाँसँगको विशेष कुराकानी तपाईँको बिचमा रहनेछ। दाइलाई स्वागत छ।
धन्यवाद छ र यो इन्टरभ्यू हेरेर बस्नुहुने सम्पूर्णमा पनि मेरो न्यानो साङ्गीतिक अभिवादन छ।
दाईको अन्तर्वार्ता सम्भवतः धेरै पछि हुँदैछ। के वर्ष अगाडि मैले नै कुराकानी गरेको थिएँ, त्यसपछि नि काहीँ काहीँ देखेको थिएँ, तर मेरो लागि चाहिँ धेरै पछि यो कुराकानी हुँदैछ। केमा व्यस्त हुनुहुन्छ भनेर सोध्नुभन्दा अगाडि मैले अघि पनि भने, यो चाहिँ विशेष गरी एजुकेसनसँग सम्बन्धित अस्ट्रेलिया पठाउनका लागि नै व्यस्त हो कि के हो?
म सङ्गीत क्षेत्रमै छु। सङ्गीत क्षेत्रका साथसाथ पछिल्लो समय आफ्नो एउटा लामो समय मैले शैक्षिक क्षेत्रमा अथवा मेरो घरबाट ठुलो लगानी चाहिँ पढाइमा भएको हुनाले मैले आफूले पनि सङ्गीत सँगसँगै अध्ययनमा पनि लामो समय बिताएँ र नेपालबाट मास्टर्स डिग्री सकाइसकेर बसिरहेको थिएँ। अब गीत सङ्गीतमा त यथावत छु र हुनेछु पनि। त्यो बिचमा चाहिँ एउटा व्यवसाय, एउटा फुर्सदको समयलाई पनि सदुपयोग गर्ने र आफूलाई सुहाउने खालको एउटा व्यवसाय सुरु गरौँ भन्ने हिसाबले एक वर्ष अगाडिबाट मैले यो Westlink Education and Visa Services Kathmandu नामको एउटा यो शैक्षिक परामर्श व्यवसाय हो र हाम्रोबाट अहिलेको लागि चाहिँ अस्ट्रेलिया पढ्न जाने विद्यार्थीहरूको लागि चाहिँ परामर्श दिइन्छ र त्यो खान सम्बन्धी काम हुन्छ। त्यही अफिस सेटअप पनि भएको र फर्स्ट एक वर्षको पिरियडमा म आफैले पनि धेरै कुरा सिक्नुपर्ने भावनाले अलिकति समय पहिलाभन्दा अलिकति समयलाई दिएको छु। यद्यपि यही बिचमा मेला महोत्सवहरूमा पनि म हिँडिरहेको छु र रेकर्डिङलाई पनि निरन्तरता दिइरहेको छु। सम्भवतः अबको 2-4 महिना पछाडि फेरि म पूर्ण रूपले सङ्गीत क्षेत्रमै हुन्छु। यो अफिसमा चाहिँ बेला बेलामा आउने गर्छु र यसलाई पनि एउटा पेसाको रूपमा, साइड पेसाको रूपमा चाहिँ मैले राख्नेछु।
अब म सङ्गीत क्षेत्रमै जान्छु। जस्तो एक वर्ष हराए पनि गीत सङ्गीतमा निरन्तर रहेको छु भन्नुभयो। पहिला पहिला हामीले सम्झिँदाखेरि होइन, शिरिष देबकोटाका गीत सङ्गीतहरू जुन बेला मैले अघि दर्जा दिएँ, आम दर्शकले दिएको दर्जा, आम श्रोताले दिएको दर्जा हो त्यो होइन, मैले बोलेको दर्जा। जस्तो रोइलाकै कुरा गर्नु भने रोइलाको चाहिँ सुरुवात तपाईँले गर्नुभएको कुराहरू पनि आउँथ्यो। तपाईँले रोइला गाइसकेपछि त्यसको निरन्तरता पनि भयो। तपाईँले गाउने बित्तिकै रोइला हिट हुने खालका धेरै चाहिँ टिप्पा टिप्पणीहरू आउँथ्यो। पछिल्लो समय रोइलाको कमी हुँदाखेरि शिरिष देबकोटाले फेरि यसको चाहिँ उत्थानमा लाग्नुपर्छ है भन्ने सोच्नु भएको छैन?
जति पनि छ मैले भन्ने गर्छु, अब यो उपाधि त मिडियाले दिने, साथीभाइले दिने कुरालाई मैले नकार्न त मिल्दैन, तर मैले आफैले आफैलाई रोइलाको एकदम चाहिँ महानायक हुँ भनेर मैले कहिले भने पनि छैन र सकेसम्म त्यो तपाईँले भनिदिँदा मलाई त्यसको एउटा जिम्मेवारी बोध चाहिँ के हुन्छ भने मैले अझै कुरा धेरै कुरा गर्नुपर्छ, साँच्चीकै मैले रोइलाको लागि अझै धेरै कुरा गर्न बाँकी छ भन्ने अभिभारा पनि मलाई प्राप्त हुन्छ। रोइला गीत अथवा खेली गीत, अब रोइला गाउँमा यसलाई एकदम टिपिकल भाषामा, मौलिक भाषामा खेली गीत पनि भनिन्छ, चुड्का भनिन्छ।
म हुन त जहिले पनि वर्षमा 1.5 वर्षमा एउटा गीत गर्ने, कमै मात्रै गीत गर्ने। मेरो 16-17 वर्षको दौरानमा म मेरो सङ्ख्यात्मक हिसाबले कुरा गर्नुभयो भने मेरो 5 दर्जन पनि गीतहरू छैनन्। रोइला गीतहरू भन्नु चाहिँ 1 दर्जनको हाराहारीमा पनि छैनन्। गत साल अलिक केही पहिला चाहिँ मैले रोइला निकाली, लास्ट समयमा निकालेको यो दिन फेरि आउला, यो दिन फेरि आउँदैन पछि रेकर्डिङ गरिसकेका छु। दुईवटा रोइला गीतहरू रेकर्डिङ भइसकेका पनि छन् र अर्को तयारी पनि छन् र अझै धेरै केही रोइला चाहिँ व्यावसायिक हिसाबले त आफ्नो ठाउँमा छ, अझै रोइला खेलीमा अझै विभिन्नता छ, अझै चाहिँ नयाँपन छ, अथवा अझै चाहिँ गाउँमा अझै हामीले सोचेभन्दा अझै फरक खालका विषयवस्तु र लयहरू शब्दहरू छन् कि भन्ने हिसाबले खोजी पनि गरिरहेको छु। र यो साल अब लगभग यो सालको अन्तिम समयमा एउटा रोइला गीत चाहिँ बजारमा अवश्य आउनेछ, रेकर्डिङ सकिसकेको छ। त्योभन्दा बाहेक अरू गीतहरू पनि काम भइरहेको छ। अब सङ्ख्यात्मक हिसाबले रोइला गीत मसँग रोइला गीत गाउन चाहने थुप्रै कलाकारहरूले भन्नुहुन्छ, तर मैले सबैलाई काम गर्न सकिरहेको छैन, किनभने सबैसँग काम गऱ्यौँ भने फेरि अब त्यो खालको अब मैले अलिकति टिपिकलै शब्द राख्ने, गाउँमै चल्तीमा आउने शब्दहरू प्रयोग गर्ने, लय पनि त्यो अनुसार प्रयोग गर्ने हुँदा सङ्ख्यात्मक हिसाबले त्यो वृद्धि भयो भने गुणात्मक रूपले म अलिकति पछि पर्छु भन्ने डर पनि लागिरहन्छ। यद्यपि केही कलाकारहरूसँग सहकार्यता पनि हुनेछ। र रोइलाभन्दा बाहेक खासमा चाहिँ कस्तो भइरहेछ भने म हुन त खुसीको कुरा पनि हो, रोइला गीत गाइसकेपछि सबैले मन पराइदिनु भएको छ, तर त्योभन्दा बाहेक पनि मेरा थुप्रै अरू विधाहरू लोकगीतको लोक एकदम सेन्टिमेन्टल लोकगीतदेखि लिएर अरू चाहिँ स्टेज प्रधान गीतहरूदेखि लिएर राष्ट्रिय गीतहरू, प्रगतिशील गीतहरू यी पनि मेरा आफ्ना चाहिँ पाटामा पर्छन्। ती सम्बन्धी सामाजिक सन्देश पुगेका गीतहरू र केही ड्रिम प्रोजेक्ट मेरो धेरै वर्ष पुरानो 2-3 वर्ष अगाडिदेखि हाम्रो इन्डस्ट्रीमा पनि धेरैले सुन्न चाहनुभएको अथवा धेरैलाई थाहा भएको एउटा गीत प्रोजेक्ट छ, त्यो गीतको काम पनि अन्तिम चरणमा पुगेको छ।
कुन गीत हामी पनि सुनाउन, त्यो गीत सुनाउन मिल्छ भने दर्शक
आज त्यो गीत मैले गाएर चाहिँ सुनाउँदिनँ, तर त्यो गीतको बारेमा चाहिँ यहाँ बताउँछु। मैले रमेश विजी दाईसँग चाहिँ मैले आफै गीत लेख्ने आफै बनाउने गरे तापनि पछिल्लो समय केही कुराहरू कहिलेकाहीँ केही सर्जकहरूसँग मिलेर काम गर्दा एउटा नयाँपन पनि आउँछ र नयाँ मिश्र हुन्छ, एउटा किसिमको अरूसँगको सामिप्यता पनि बढ्छ भन्ने हिसाबले रमेश विजी दाईसँग चाहिँ एउटा दाईले नै एउटा परिकल्पना गराउनु भएको, शब्द लेख्नुभएको एउटा गीत छोरो अमेरिका छ भन्ने गीत मैले धेरैवटा हाम्रो चाहिँ संस्थागत कार्यक्रमहरूमा पनि त्यसको विदाउट म्युजिक गाएको थिएँ, धेरैले मन पराउनु भएको छ।
सँगै एउटा गुट हुन्छ
नारायण रायमाझी दाई, पुरुषोत्तम नेउपाने दाई लगायत थुप्रैले त्यो गीत एकदमै मन पराएर कहिले निस्किन्छ भनेर मलाई फोन पनि गरिरहनु भएको छ। त्यसको लामो समय भयो त्यो गीत कोसँग गाउने, को गायिकाले गाउने अथवा कुन कम्पनीले गर्ने भन्दा भन्दै धेरैजनाले मसँग सहकार्य गर्न खोजिरहनु भएको थियो र अब अन्तिम चरणमा आइपुगेको छ। अब रेकर्डिङ लगभग अब सकिने अवस्थामा छ। मलाई लाग्छ यो सालमै त्यो गीत आउनेछ। मेरो जीवनकालमा गाएका केही मैले सम्झन लायक गीतहरूमध्येको एउटा उत्कृष्ट गीत बनाउने कोसिस गरेको छु। भलै मलाई थाहा छैन त्यो गीतले युट्युबमा कतिको व्यापार गर्छ अथवा अरू अरू हिसाबले के गर्छ, तर मैले गाएका गीतहरूमा गर्वका साथ मैले यो गीत चाहिँ जीवनमा राम्रो गीत गाएँ भन्ने खालको अनुभूति गराउने प्रयास गरेको छु। यसमा सबैभन्दा ठुलो योगदान रमेश विजी दाईलाई जान्छ, उहाँले अति उत्कृष्ट शब्दहरू लेख्नु भएको छ। त्यस्तै मैले आफै कम्पोज गरेको छु र अरू बाँकी कुराहरू चाहिँ अर्को भेटमा म यो विषयमा चाहिँ जानकारी गराउनेछु।
जोड्नुहुन्छ। ल हुन्छ, अब म गीत सङ्गीत केही पेरिफेरीमा रहेको हुनाले गीत सङ्गीतका कुराहरू जोडिरहेको हुनाले तपाईँले गाएको सबैभन्दा लोकप्रिय भाका सुन्न मन लाग्यो। अब तपाईँ आफूलाई पनि लोकप्रिय लागेको, दर्शकहरूले पनि धेरै मन पराएको कुन गीत सुन्नु?
अब लोकप्रियताको हिसाबले त मैले गाएका गीतहरूमध्ये रोइला भाकाको पनि एउटा भाका, एउटा गीत 2065 सालमा बिन्दबासिनी म्युजिकबाट सहकार्यमा मैले बजारमा ल्याएको थिएँ। त्यो गीत सम्भवतः मेरो जीवनकालको एउटा मैले सञ्जीवनी बुटी पनि भन्ने गरेको हुन्छु। त्यो गीत नै सर्वाधिक धेरै मैले गाएका गीतमध्ये मन पराइदिनु भएको छ भन्ने लाग्छ मलाई। त्यो गीत अहिलेको जेनेरेसनले पनि सुनिरहनु हुन्छ, 10 वर्ष अगाडिको गीत हो। म एक टुक्का यहाँलाई सुनाउन चाहन्छु। ढुक्कैमा नगरी बसे अन्त नजर लाइन, हे ढुक्कैमा नगरी बसे अन्त नजर लाइन, 6 महिनामा भेटुँदा नि मिठो वचन पाइन, हे यही चाल होला भन्या भा, हे यही चाल होला भन्या भा, यही चाल होला भन्या भा, म त आउने थिएन, यही चाल होला भन्या भा, म त आउने थिएन, यही चाल होला भन्या भा।
म त आउने थिइनँ यही चाल होला भने भए। तपाईँले अघि पनि भन्नुभयो यो गीत सम्भवतः रेडियोमा पनि अहिले पनि ताजाकै रूपमा बज्छ, ताजै गीत जस्तो होइन। टेलिभिजनहरूको कुरा छोडिदिउँ, अब संसारमै होइन धेरै रुचाइएको भाका पनि हो। यसरी साङ्गीतिक क्षेत्रमा निरन्तरता दिइराख्नु भएको कलाकार एकाएक यसरी अलिकति बिचमा चाहिँ हराउँदाखेरि दर्शक श्रोताले गर्ने प्रश्न एउटै रहँदो रहेछ, हुन त गीत गाइराख्यो भने पनि निरन्तर दैनिक आएका कलाकार पनि एक दिन हराउनु भयो भने कहाँ गयो भनेर सोध्ने प्रचलन छ हाम्रो श्रोता दर्शकको।
एकदम एकदम एकदम।
तैपनि तपाईँ त वर्षौँदेखि अलिकति पछाडि हटिराख्नु भएको छ, त्यसपछि चाहिँ अलिकति दर्शकहरूको खोजी बढी हुन थालेको छ। किन यसरी यो एजुकेसन बाहेकका जस्तो यो संस्था बाहेक अरू केही काम गरिराख्नु भएको छ?
अनि यस्तो केही छैन, केही छैन, केही छैन, यस्तो भइरहेछ। समस्या के भएको छ भने मैले पहिला कुरा त मैले गीतै कम गाउने हुनाले पनि अब अहिले चाहिँ बजार कस्तो भइसक्यो भने एकदम छिटो छिटो जे चिज पनि छिटो खोज्ने र छिटै हराउने खालको गीतहरू नयाँ निकाल्यो, 2-3 महिनापछि मान्छेले अर्को गीत निकालिहाल्ने, त्यो एउटै आफ्नो गीत आफ्नै गीतले मार्ने खालको बजार छ अहिले। म अब बरु मेहनत गर्ने, अब राम्रो होला नराम्रो होला, सबै गीतहरू लोकप्रिय हुन्छ भन्ने छैन, कतिपय राम्रा गीतहरू नचल्न पनि सक्छन्, कतिपय ठिकै गीतहरू चल्न पनि सक्छन्। कम समय लामो समयमा निकाल्ने भएको हुनाले पनि मान्छेलाई कस्तो भइरहेछ भने कता छ जस्तो लाग्छ। अब प्रोग्राम अब मेन अहिले तपाईँलाई भन्नुपर्दा हामी गाउने जसले आवाजका दमले हामी यो स्थानमा छौँ, हाम्रो आम्दानीको स्रोत भनेको स्टेज प्रोग्राम हो। स्टेज प्रोग्राममा व्यस्त भएको कारणले गर्दा पनि अब एल्बमहरू धेरै नगरिने, स्टेजमा हिँडिरहने अनि त्यो हुँदाखेरि थोरै गीत गर्ने, यी कारणले गर्दा यस्तो भएको। तर म स्पष्ट पार्न चाहन्छु, म सङ्गीत क्षेत्रभन्दा बाहिर छँदै छैन। अहिले यो मैले वेस्टलिङ्क एजुकेसन स्थापना भएपछि पनि म मजाले म्युजिक क्षेत्रमै छु, मात्रै श्रोता दर्शकले मबाट अलि धेरै गीत र अलि धेरै आवाज सुन्न चाहनुभएको छ। यो कुरालाई मैले एकदम मनन गरिरहेको छु र सम्भव भएसम्म अबका दिनहरूमा चाहिँ म स्टेज प्रोग्राम सँगसँगै गीत सङ्गीत केही रेकर्डिङ गीतहरू पनि अलिकति बढी गरेर अगाडि आउन चाहिँ चाहिरहेको छु। र मलाई लाग्छ अब तपाईँको प्रश्नको जवाफ अब आउने केही महिनाहरूमा स्वतः प्राप्त हुनेछ। म म्युजिक क्षेत्रमै छु, यति हो, अलिकति कम गीत गरिरहेको छु। धेरैले भन्न थालेपछि मैले पहिला होइन म ठिक छु, मैले थोरै गीत गरेर राम्रो हुन्छ भन्दा भन्दै पनि समयले के बनाइरहेको रहेछ भने अब अलि यतिको आवाज भएको मान्छेले यतिको गीत बनाउने मान्छेले चाहिँ अलि धेरै गीत गराइदिए पनि हुन्थ्यो नि भन्ने खालको कुरा अरू यहाँ जस्तै अरू मेरा सर अग्रज कलाकारहरूले पनि गर्नुभएको छ। त्यसको तयारीमा पनि छु। केही आधा दर्जन गीतहरू लगभग लगभग रेकर्डिङको प्रोसेसमा छन्। म कदापि बाचन्जेल म सङ्गीतबाट टाढा हुने कुरा पनि छैन। यति लामो समय म अहिले पनि मेरो वास्तवमा कुरा गर्नुहुन्छ भने मेरो पेट सङ्गीतले नै पालिरहेको छ, मेरो बच्चा सङ्गीतले नै पढिरहेको छ। त्यस कारणले गर्दा त्योबाट टाढा हुने कुरा हुँदै हुँदैन।
हुँदैन है। अब एउटा कलाकारको हिसाबले कलाकारको पारिवारिक जीवन त सबैले सोध्न चाहन्छन्, दर्शक श्रोताको हिसाबले पनि म एउटा दर्शक बनेर तपाईँलाई प्रश्न गर्छु। पछिल्लो समय घर परिवारसँग पनि एकदमै नजिक भएको निकटतम तस्बिरहरू हामी फेसबुकमा देख्छौँ। धेरै पछि होला सायद भाउजूसँगको तस्बिर पनि सार्वजनिक गर्नुभयो होइन? परिवारमा सन्तान पनि हुनुहुन्छ कि विवाह मात्र भर्खर भयो?
होइन, मेरो एकदम धेरै पहिला बिहा भएको। मलाई लाग्छ हामी कलाकारहरूमा, लोक कलाकारहरूमा सबभन्दा बढी मेरो फ्यामिलीको बारेमा जानकारी गराउने, मिडियामा दिने अथवा कोही कतैसँग हिँड्ने चाहिँ मै हो जस्तो पनि लाग्छ। मेरो बिहा भएको त लगभग 8 वर्ष भइसक्यो। मैले 2067 सालको फागुन 28 गते विवाह गरेको थिएँ। अहिले छोरी पनि 4 वर्ष क्रस गरिसकेकी छन्। सामाजिक सञ्जालहरूमा पनि म नियमित रूपमा मेरो फ्यामिलीको अपडेट गरिरहेको हुन्छु। मेरो फ्यामिली, म जोइन्ट फ्यामिलीको मान्छे हो। मेरो घर पाल्पा जिल्लाको दर्लमडाँडा गेजाठाटी भन्ने ठाउँमा पर्छ। अहिले बगनासकाली गाउँपालिका भएको छ। पुरा म जन्मेको घर, म अध्ययन गरेको घर र विशेष गरी मलाई सङ्गीतको चाहिँ रसहरू मैले लिएको ठाउँ त्यो हो। अहिले अर्को बसाइ बुवाआमाहरू अहिले बुटोल रूपन्देहीको तिलोत्तमा नगरपालिकामा बस्नुहुन्छ, कोटियावामा। म लामो समयदेखि काठमाडौँमा बसिरहेको छु। म, मेरो श्रीमती र चाहिँ छोरी, हामी 3 भाइ हो। ठुलो चाहिँ दाई भाउजूहरू चाहिँ पनि जागिरमा हुनुहुन्छ। माइली दाई माइली भाउजू पनि अस्ट्रेलियातिर बस्नुहुन्छ। यही वेस्टलिङ्क एजुकेसनको मेन अफिस मेरो दाईले अस्ट्रेलियामा हेर्नुहुन्छ, त्यस कारणले पनि मैले यतातिर समय दिएको। बुवा चाहिँ रिटायर चाहिँ टिचर हो, समाजसेवी मान्छे पनि हो। आमा को त मैले नाम लिनै पर्छ। मेरो सङ्गीत क्षेत्रमा म आउनुको एउटा मुख्य प्रेरणाको स्रोत मेरो आमा। आमा प्रेरणाको स्रोत मात्रै होइन, आमाले मैले गाएका हरेक गीतहरू आमाबाट चाहिँ मैले लिएका, सङ्कलन गरिएका छन्। चाहे त्यो म त आउने थिइनँ होस्, चाहे त्यो दुर्गा हो कि भवानी होस्, चाहे नजरेको भर होस्, चाहे यो दिन फेरि आउला यो तारिक फेरि आउँदैन, हरेक कुराहरू, हरेक गीतहरू चाहिँ रोइला गीत, विशेष रोइला खेली गीत, खरबारीमा जान्छु, मुठी लिन्छु टोलाउँछु, पातो बजाउँदै बोलाउँछु, यी गीतहरू आमाबाट मलाई सिकाइएका, सङ्कलन गरिएका गीतहरू हुन्। आमाकै कारणले गर्दा म यो क्षेत्रमा पनि छु। हामी जोइन्ट प्रकारको फ्यामिली छौँ, हामी बेला बेलामा भेट हुन्छौँ। म काठमाडौँ बसिरहेको छु, कोही बुवा आमा उता हुनुहुन्छ। अत्यन्तै अब एकदम अन्तर्हृदयबाट भन्नुपर्दा आजका दिनसम्म पारिवारिक हिसाबले अत्यन्तै सफल र सुखद र खुसीपूर्ण जिन्दगी बिताउन पाएको छु। जिन्दगीको एउटा पाटो एउटा यो पनि रहेछ, पारिवारिक रूपले खुसी हुन पाउनु पनि एउटा गर्वको कुरा हो। म त्यही गर्व गर्ने मध्येको एकजना चाहिँ छु।
कति सन्तानभित्र तपाईँ कान्छो?
म कान्छु हो। मेरो अब यहाँले सोधिहाल्नु, मेरो प्रेम विवाह पनि हो।
विवाहको कुरालाई जोड्दै थिएँ म।
प्रेम पछिको माघी विवाह पनि हो।
हजुर, भनेपछि कति महिनाको प्रेम विवाह तपाईँहरू दुई?
म यो अति रमाइलो लामो कहानी पनि छ। मैले चिनजान त म मेरो अहिलेको श्रीमती प्रतीक्षा, म एजले चाहिँ हामी 7 वर्षको ग्याप छ होइन।
तपाईँ जेठो
म जेठो छु, अलिक उमेरले उनी सानी नै छन्, यद्यपि फेरि उनको ज्यान हाइट फेरि मभन्दा एकदमै हाइटी अग्लो, मभन्दा हाइटी पनि छ, नेप्लिज हाइटभन्दा अलिक धेरै हाइट छ।
हल्को हुनुहुन्छ होइन?
उसँगको भेट त मेरो धेरै धेरै पहिला एउटा गाडीमा भेट भएको थियो। ऊ सानो थियो, 12 वर्षको थियो। त्यसभन्दा पछाडि अब त्यहाँ परिचय भइसकेपछि त्यसको केही वर्षपछि फेरि पुनः भेटघाट भयो, बिएस निकेतनमा पढ्ने उसले। पछि प्रेम, दोहोरो प्रेम, एकहोरो प्रेम त मेरो अलिक पहिल्यैबाट भयो होइन। दोहोरो खालको प्रेम चाहिँ हामी 1-1.5 वर्ष दोहोरो 1.5 वर्ष जति हामी दोहोरो प्रेममा रह्यौँ र दोहोरो प्रेम रहने बित्तिकै अलिकति सानै उमेरमा भन्नुपर्छ, एउटा कहिलेकाहीँ केही गल्तीहरूमध्येको एउटा गल्ती चाहिँ मैले अलिकति छिटो, मेरो उमेरले त म एकदम सही टाइममा बिहा गरेको थिएँ, तर मेरो श्रीमती अलिकति सानो उमेरमा बिहा भयो कि जस्तो चाहिँ लाग्छ।
भाउजू अलि
अब त्यस्तै समय थियो, त्यस्तै कारणले गर्दा बिहा गर्यो।
जस तपाईँले 12 वर्षको उमेर हुँदाखेरि मन पराउनु भएको थियो भाउजू।
मैले मन पराउने भन्दा पनि भेट भएको थियो। त्यो 12 वर्षको उमेरमा प्रेम व्यक्त गर्ने कुरा पनि भएन। ममा त्यस्तो प्रेमकै भाव पहिला पनि हो, पहिला पनि भएको थिएन, तर चिनजानको हिसाबले माया लाग्ने हिसाबले एज एउटा सानो सानो मान्छेलाई माया लाग्नु स्वाभाविक थियो। म त्यो बेलामा 19 वर्षको थिएँ। तर पछि त्यसको केही वर्ष पछाडि, 3-4 वर्ष पछाडि हामी भेट भयौँ। भेट भइसकेपछि त्यसभन्दा पछाडि चाहिँ मलाई बल्ल एक किसिमको फिल, एउटा मायाको फिल आउन थाल्यो र म लामो समय एकहोरो तरिकाले प्रेम पनि गरिरहेँ। ऊ बुझ्ने बेला पनि भएको थिएन। अलिकति बुझ्ने बेला भइसकेपछि चाहिँ हामी दोहोरो रूपले चाहिँ प्रेममा चाहिँ रह्यौँ र तत्कालै अब लामो समय नराखौँ भन्ने हिसाबले अब केही अप्ठ्याराका बावजुद, अब स्पेसल्ली छोरी उता श्रीमती पक्षबाट केही अप्ठ्याराका बावजुद अनि हामीले पशुपतिमा बिहा गरेका थियौँ। मेरो फेरि माघी
भनेपछि के विवाह अन्तर्जातीय थियो कि के थियो?
थिएन, केही थिएन, सम्पूर्ण अब गाउँको भाषामा भन्नुहुन्छ जात भात सब कुरा मिल्ने त्यही हो।
हजुर
अलिकति उसको उमेर सानो थियो, अब काठमाडौँमा हुर्केको मान्छे, बसेको मान्छे, अब केही अरू केही केही कुराहरूमा अब उसले खोजे, उसको फ्यामिलीले खोजे जस्तो नहोला। यद्यपि फ्यामिलीगत हिसाबले मेरो गाउँमा अथवा भएको फ्यामिली पनि अब गाउँको एउटा उत्कृष्ट फ्यामिली, शैक्षिक फ्यामिली, आर्थिक हिसाबले त हामी निम्न मध्यमवर्गीय, हामी खाना लाउनको दुःख कहिल्यै पनि भएन र धेरै भएका मान्छे पनि होइनौँ होइन।
हजुर,
खाना लाउनको दुःख भएन। काठमाडौँ आएर बसेको पनि धेरै वर्ष भइसकेको थियो। हामी अध्ययन, मैले एसएलसी पछाडिको सम्पूर्ण शिक्षा मैले काठमाडौँबाट लिएँ। यद्यपि प्रेम भन्ने बित्तिकै अहिले पनि हाम्रो सबै कुरा मिले पनि केही न केही अब्सट्याकलहरू बिचमा आउँछन्, त्यो खालको अवरोधहरू हुन्छ नै। र माघी विवाह नै भएको थियो। अब माघी विवाह नै भएको थियो।
पछि पछि माघी विवाह भयो,
विवाह गर्ने बेलामा त्यति भयङ्कर तरिकाले चाहिँ खुसीका साथ अब सबै हिसाबले चाहिँ अलिकति बिहा गर्न अब उसको पनि फ्यामिलीबाट अलिकति गाह्रो भयो। सानो 18 वर्ष भर्खर भएको मान्छे, काठमाडौँको मान्छे,
फेरि मुद्दा लाग्ला भनेर।
मुद्दा भन्दा पनि अब उनीहरूलाई पनि अब एउटा फ्यामिलीको चाहना हुन्छ, एउटा छोरी धेरै पढाइसकेपछि अलिकति अलिक वृहत तरिकाले गराउला भन्ने हुन्छ। अब भर्खर 18 वर्ष क्रस गरेको मान्छे, 12 क्लास पढ्दै गरेको मान्छेलाई विवाह अति भव्य गर्न गाह्रो पनि थियो होला कि थियो होला।
हजुर,
यद्यपि ठिक छ, एकदम पछि चाहिँ अति सौहार्दपूर्ण तरिकाले अगाडि जिन्दगी बढिरहेछ। ससुरालीसँग थानकोट हो मेरो अहिले ससुराली, अत्यन्तै सौहार्दपूर्ण सम्बन्ध छ, राम्रो छ र फ्यामिली पनि राम्रो चलिरहेछ।
राम्रो चलिरहेको छ। मैले चाहिँ के सोचेको थिएँ भने फ्यामिलीमा चाहिँ अलिकति उताबाट चाहिँ तपाईँलाई नस्वीकारेर चाहिँ विवाह नभएको हो कि भन्ने चाहिँ, किनभने तपाईँ त 7 वर्षको जेठो हुनुहुन्थ्यो।
होइन। त्यो अलिकति उमेरहरू अथवा भनौँ न, अब ऊ चाहिँ काठमाडौँमा हुर्केको मान्छे, म त्यो बेलामा हामी बुटोलमा पनि झरिसकेका थिएनौँ, बुवा आमा पाल्पै हुनुहुन्थ्यो। अब पाल्पा मेरो घर, अरू आर्थिक हैसियतले त होइन, आर्थिक हैसियतले चाहिँ नकारेको त होइन, तर उमेरले पनि यति सानै उमेरमा प्रेम विवाह गरेर जाँदा अब केही काम पनि नगर्ने, अब गाउँले तरिकाको कुरा हुन्छ नि त होइन। अब गाउँमा गइसकेपछि केही गाउँले कुराहरू जान्नुपर्छ, बजारमा हुर्किया मान्छे भन्ने कुरा हुनसक्थ्यो। तर त्यस्तो पूर्ण रूपले नस्वीकारेको पनि होइन। तर मलाई थाहा छ, म त्यो ठाउँमा भएको भए पनि मलाई अप्ठ्यारो हुन्थ्यो, किन एउटा छोरी 12 क्लास पढ्दै गरेको छोरीले लाई बिहा गरेर एकदम चाहिँ नि मजाले खुसी भएर बिहा दिने गर्ने अवस्था त अहिले गाउँमै पनि 12 पढ्दै गरे बच्चा बच्चीको बिहा गरिदिने गाह्रो मान्छन्। त्यो खालले अलिकति अप्ठ्यारो लागेको हो, अरू हिसाबले अस्वीकार त थिएन। त पछि अब बिहा भयो, अनि बिहा पछाडिको जिन्दगी पनि छोरी एकदमै अब बच्चा बच्ची पछिको जिन्दगी पनि अति रमाइलो जिन्दगी, एउटा स्वर्गीय टाइपको जिन्दगी। छोरीसँग अहिले चाहिँ छोरीसँग खेल्न पाउँदा अथवा छोरीसँगको जिन्दगी, छोरी एकदमै रमाइलो। कति बेला घर पुगौँ अथवा प्रोग्राममा गयौँ भने पनि कति बेला काठमाडौँ आएर छोरीसँग अँगालो मारेर घुम्न जाउँ जस्तो लाग्छ। यही अफिसमै बस्दा पनि, काठमाडौँमा रहँदा पनि कति बेला छिट्टो घर पुगौँ, स्कुलबाट कति बेला आउने, एउटा सन्तानप्रतिको माया मोहको एउटा छुट्टै संसार रहेछ, त्यो पनि अजिबमरी रहेछ।
कहिलेकाहीँ कतिपय कलाकारहरूलाई प्रश्न सोद्धा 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 हैरान हुन्छु म होइन। सायद प्रश्न एउटा उत्तर सबै आउने कलाकारभित्र तपाईँ पर्नुहुन्छ, अर्थात् मैले केही प्रश्न राखेको छु भने त्यसको सबै संक्षेपमा तपाईँले उत्तर दिनुहुन्छ र मैले सोध्नुपर्ने प्रश्नहरू नै सकिन्छ कि त्यो एउटा अवसर पनि हो मेरो लागि। भनेको यति धेरै बाटो हुनुहुन्छ, यति धेरै ट्यालेन्ट हुनुहुन्छ, सबै चिजमा मल्टी ट्यालेन्ट हुनुहुन्छ दाइ। कहिलेकाहीँ गीत सङ्गीतबाट अझै माथि पुगेर होइन अन्य पाटोहरूमा, जस्तै गीत सङ्गीतको पनि धेरै पाटोहरू छ, खेल्नु भएको छ केही गीतहरू, तर मोडलै बनेर तपाईँले स्थापित भएर लाग्नु भएको छैन। सुहाउने फेस छ, मोडल बन्ने सोच्नु बनाउनु भएको भएन?
होइन, यस्तो भयो, विगतमा धेरै वर्ष अगाडि, 8-10 वर्ष अगाडि केही गीतहरू खेलेँ, त्यो पनि खासै त्यस्तो रहरले भन्दा पनि साथीभाइहरूको कारणले। मलाई के लाग्छ भने नि कमलजी, म खासमा चाहिँ मेरो परिचय, म कसरी अहिलेसम्मको परिचय भनेको म गीत गाएरै आएको, गीत राम्रो गाउँछ भन्ने हो। मैले गीत राम्रो लेख्छु, राम्रो लय बनाउँछु, यद्यपि मलाई मेरो चिनारी भनेको राम्रो गाउँछ भन्ने हो कि म पहिला गाएको हुँ। त्यस कारणले गर्दा मेरो परिचय बरु मैले गायकी कतै सुधार गर्नुपर्छ, मेरा सिर्जनाहरू अझै उत्कृष्ट बनाउनुपर्छ भन्ने चाहिँ लाग्छ। तर अब अहिलेको जमानामा अहिले अलिकति आफ्नो गीतहरू, सुहाउने खालको गीतहरूमा आफै अभिनय गर्नु त्यो राम्रो मानिन्छ, संसारमा पनि त्यो खालको चलन छ। तर पूर्ण रूपले एकदमै अब म त्यस्तो राम्रो छु जस्तो मलाई त लाग्दैन, तर म अलिकति समयअनुसार चल्न खालको, अलिकति नक्कले टाइपको भन्छ नि, अलि नक्कल पार्ने टाइपको, अब त्यो समयअनुसार चल्न पर्ने टाइपको, अलिकति केही न केही गाउँको भाषामा चाहिँ केही न केही नक्कल पाइरहनु पर्ने टाइपको हो। तर मोडलिङ गर्ने त्यस्तो ठुलो रहर छैन। कहिलेकाहीँ केही गीतहरू आफूलाई सुहाउने गीतहरूमा चाहिँ गर्न मन छ, गर्छु जस्तो लाग्छ। तर म मोडल गर्नुभन्दा, मैले अभिनय गर्नुभन्दा म राम्रो गाउँछु र राम्रै अझै धेरै राम्रो गाउन सिक्नुपर्छ भन्ने मान्यता राख्छु। मभन्दा राम्रो मोडलहरू त जो अभिनय नै गरेर अभिनयलाई उद्देश्य बनाएर आउनु भएकोहरूलाई नै यो स्थान दिनुपर्छ। हामी यता गाउने पनि सबै कुरामा मोडलिङ पनि गर्ने कुराहरू गर्नेहरूले गर्नु होला, तर मेरो विचारमा भन्दाखेरि त्यसले गर्दा आफूलाई अपूर्ण बनाउँछ कि जस्तो लाग्छ। तर मेरो बल भनेको अझै राम्रो गाउने, अझै राम्रो सिर्जनाहरू गर्ने, यसमा मेरो ध्यान रहन्छ।
तपाईँको सहपाठी साथीहरू जस्तै पशुपति शर्मा अहिले स्थापित गायक नै हुनुहुन्छ, रामजी खाँड, खुमन अधिकारीजीहरू, तपाईँहरू एकै ठाउँमा हुर्केर होइन, एकै ठाउँ भन्नाले एउटै पेरिफेरीमा भनौँ न, यो सङ्गीत क्षेत्रमै हुर्केर सङ्गीत क्षेत्रमै रमाएर चलेर होइन जिस्केर तपाईँहरूसँग बसेको त्यो माहौलहरू हेरिरहेको हुन्छ कि कहिलेकाहीँ निहाल्छु म, यति धेरै जिस्किनुहुन्छ।
एकदम एकदम
कहिलेकाहीँ अब पशुपति शर्मा जस्तै व्यस्त भइराखौँ, खुमन अधिकारी जस्तै व्यस्त भइराखौँ, अर्थात् गीत सङ्गीतमै यता यो कन्सल्टेन्सीहरू छोडेर चाहिँ त्यतैतिर लागिराखौँ जस्तो हुँदैन?
होइन, हुन्छ हुन्छ, यस्तो छ मान्छेको कस्तो हुँदो रहेछ भने व्यस्त, केलाई व्यस्त भन्ने भन्ने कुरा हुन्छ। कतिपय साथीहरू व्यावसायिक रूपले अरूको गीतहरू गाउनुहुन्छ, त्यसरी व्यस्त हुनुहुन्छ।
हजुर,
कतिपय साथीहरूले अरूलाई गीत बनाइदिन हुनुहुन्छ, त्यसमा व्यस्त हुनुहुन्छ। म त मैले भनिहालेँ, मैले वर्ष डेढ वर्षमा आफूलाई एउटा गीत गर्ने हो। प्रोग्रामको हिसाबले म प्रोग्राममा आजका दिनसम्म प्रोग्राममा म व्यस्त नै हुन्छु, प्रोग्रामको सिजनमा म प्रोग्राममै हिँड्छु। आफूलाई फेरि प्रोग्राममा पनि कस्तो छ भने चुजी छु म एकदम क्लियरली भन्दाखेरि, अब कतिले घमण्डी भन्लान् के भन्लान्, म प्रोग्राम भन्ने बित्तिकै संसारै पैसाको लागि मात्रै दगुर्ने पनि छैन। म चुजी खालको अलिक आफूलाई म चित्त बुझ्दो र आफूलाई सबै कुरा पुगेपछि मात्रै हिँड्छु। व्यस्त त मेरो बाटै त्यो त्यति धेरै व्यस्त हुने होइन, किनभने म अरू गीत नगाउने, स्टुडियोमा व्यस्त हुँदिनँ, अरूलाई सबैलाई गीत भनेका जतिलाई गीत बनाइदिन्न भनेपछि साथीहरू जतिको व्यस्त म हुनै सक्दिनँ, किन मेरो लाइनै त्यो होइन।
हजुर,
म त केही गीतहरू गर्ने, राम्रो गीतहरू गर्ने र मेरो मात्रै त्यो प्रोग्रामको हिसाबले चाहिँ अब त्यो हिसाबले कर्म गीतहरू कम गरिसकेपछि केही प्रोग्रामहरू देश विदेशका प्रोग्रामहरू अलिकति कम छन् जस्तो त मलाई लाग्छ।
सङ्ख्यात्मक रूपमा नगएर गुणात्मकतालाई ध्यान,
साथीहरू धेरै दुःख गर्नुभएको छ, धेरै जानुभएको छ। यद्यपि म आफूले जुन किसिमको कर्म गरिरहेको छु त्यो अनुसारले चाहिँ मलाई म व्यस्त छु, व्यस्त भइरहेको छु जस्तो लाग्छ। अहिले पछिल्लो समय 2-4 महिना 6 महिना चाहिँ यो कन्सल्टेन्सीले वेस्टर्न लिङ्क गर्दा अलिकति व्यस्त चाहिँ यतातिर भएको चाहिँ हो। तर अब नेक्स्ट इयरदेखि अब अहिले पनि कतिपय प्रोग्रामहरू छुटिरहेको छु, कतिसँग सरी मागिरहेको छु, तर हिँड्दै हिँड्दै फेरि बुटोल महोत्सव जाँदैछु। त्यो हुँदाखेरि अरू 15 दिन अगाडि पनि अब एक हप्ताको टुर सकाएर आएको छु, मिलाई मिलाई कार्यक्रम गरिरहेको छु। तर अब तपाईँले भनेको उत्तर फ्याक्ट रूपमा भन्दाखेरि उहाँहरूसँग कम्पेयर हुने गरी व्यस्त हुन त मलाई मन लाग्दैन। म आफ्नो जे छु ठिक छु।
उहाँहरूसँग जोडिनुभन्दा आफ्नो नाममा आफैलाई सन्तुष्ट लिइरहनु भएको छ।
अब यसो छ व्यस्तता, अरूको गीतहरू गाउने साथीहरूले दिनका एउटा दुईवटा गीत अरूको गीत गाउनुहुन्छ, स्टुडियो जानुहुन्छ, व्यस्त जस्तो देखिन्छ, प्रोग्रामहरूमा पनि त्यस्तो हुन्छ होइन। मैले अघि भनिहालेँ, म त्यही सङ्ख्यात्मक हिसाबले केही गीतहरूको रेकर्डिङ चाहिँ अलिकति व्यस्त वृद्धि गर्नुपर्ने आवश्यकता देखिरहेको छु। अरू नत्र प्रोग्रामहरू अब विदेश विदेशमा बेला बेलामा विदेशतिर डुल्न पाइएकै छ, त्यसमा डुल्न पाइएकै छ। मलाई लाग्छ महत्त्वाकाङ्क्षा पनि केही केहीको कति नाम कमाउने भन्ने होला, कति कति पैसा कमाउने भन्ने होला। म आजका दिनसम्म मैले गरेको सङ्घर्षमा जहाँ छु ठिक छु जस्तो लाग्छ। त्यही अझै धेरै र अझै मैले गीत सङ्गीतमा चाहिँ अझै धेरै केही नयाँ कुराहरू, केही चाहिँ लोपोन्मुख चिजहरूमा ध्यान दिनुपर्ने र अझै लोकसङ्गीत पछिल्लो समय हामीले सोचेभन्दा फरक दिशामा गइरहेको छ। आज मैले कुरा पनि गरेको थिएँ, हामी सङ्घ संस्थाहरूले पनि लोकसङ्गीतका विकृति विसङ्गतिका विरुद्ध आवाज उठ्ने भन्दा पनि खालि अरू अरू कामहरू गरेर बिताइरहने त्यतातिर गइरहेछौँ। आज एकजना साथीसँग कुरा गरिरहेको थिएँ, यो लोकसङ्गीतका विषयमा हामी एउटा टिम बनाउनु पर्छ कि एउटा राम्रो टिम बनाएर लोकगीतका बारेमा अलिकति महत्त्व राख्ने, अलिकति इन्ट्रेस्टिङ मान्छेहरूलाई चाहिँ लोकगीत बुझेका मान्छेहरूको समूह बनाएर लोकगीतका विकृतिका विरुद्ध बोल्ने खालको एउटा चाहिँ त्यस्तो खालको एउटा टिम बनाऊ कि भन्ने पनि भइरहेको थियो। त्यो आवश्यक छ जस्तो लाग्छ, अरू त ठिक छ।
पहिलेभन्दा त कम भएको हो नि त है विकृति।
अहिले केही विकृति कम भएको छ, तर कस्तो भइरहेको छ नि, यो खासमा कस्तो समस्या छ भने प्रविधि यति धेरै परिवर्तनशील भयो, एक वर्ष दुई वर्षमा प्रविधि पुरै परिवर्तन हुने हुनाले मान्छे व्यावसायिक हिसाबले त्यो प्रविधिको आत्मसात गर्ने बेलामा चाहिँ त्यो गजाङगुजुङ नमिल्ने अनि मान्छेले चाहिँ त्यो समस्याहरू देखा पर्ने क्या, कहिले सिआरबिटी आउने, त्यसपछि मान्छे सिआरबिटीमा ल्याइहाल्नु पर्ने, त्यसपछि युट्युबमा लाग्ने हाल्नु पर्ने, त्यो पूर्ण रूपले त्यसले आत्मसात गर्न पनि नसक्ने सबै अर्थले, त्यसले गर्दा समस्या भएका हुन्।
खोइ युट्युबमा
तर मलाई लाग्छ गीतहरू, मौलिक गीतहरूको अथवा हामी एउटा कुरा दायित्व छ कि सर, मैले जहिले पनि भन्ने गर्छु, हामीलाई अरू गीतहरू गाउनेलाई जस्तो छुट छैन, हामी लोकगीत गाउनेहरूको त केही न केही धर्म फरक छ के। हामीले व्यावसायिक बन्नै पर्छ, व्यावसायिक नबने पेट पालिँदैन, पेट नपालेपछि अरू केही पनि रहेन, पेट पाल्ने पनि र केही समस्याहरू, विकृतिहरू, विसङ्गतिहरूका विरुद्ध लोकसङ्गीतलाई अर्को पुस्तामा हस्तान्तरण गर्नका लागि केही राम्रा चिजहरू र केही मौलिक चिजहरूलाई संरक्षण गर्ने हाम्रो अभिभारा पनि हो। यो चाहिँ सम्झिनुपर्छ भन्छु। यो चाहिँ सम्झियो भने व्यावसायिक त बन्नै पर्छ।
तपाईँ सङ्घ संस्थाकै कुरा गर्नुभयो केही समय अगाडि, यो प्रश्न सोध्न जायज छ या छैन, तर म दाइलाई सोध्छु, दर्शक श्रोताहरूले पनि चाहेको प्रश्न हो। जस्तो अघिल्लो वर्ष बद्री पङ्गेनीजीको नेतृत्वमा भएको समितिमा तपाईँ हार्नुभयो होइन, त्यो समितिबाट पूर्ण रूपमा हार्नुभयो अनि आफ्नो असन्तुष्टि पनि व्यक्त गर्नुभएको थियो कहीँ कतै होइन।
एकदम। अब त्यो सामान्य असन्तुष्टि मैले सामाजिक सञ्जालमा लेखेको थिएँ। अब मैले राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपालमा म उपत्यका हुँदै, केन्द्रीय सदस्य हुँदै, सचिव हुँदै मैले भयङ्कर काम गरेँ। मलाई लाग्छ कोही राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपालका कोही पनि मेम्बर अथवा कोही पनि कलाकारहरूले शिरिष देबकोटा प्रतिष्ठानमा काम नगर्ने अथवा आएको थियो भन्ने कसैको हिम्मत छ जस्तो मलाई लाग्दैन। मैले धेरै काम गरेको र अहिले पनि गर्छु। चुनाव एउटा प्राविधिक कुरा थियो र त्यो प्राविधिक कुरामा चाहिँ अब मैले जित्नुपर्ने चुनाव थियो अथवा कसैले पनि विरोध नगरिकन पनि हार्नु पर्यो, त्यस्तो थियो। भन्नाले
तपाईँसँग को आउनुभयो त प्रतिस्पर्धी?
एकजना साथी हुनुहुन्थ्यो, मित्र हुनुहुन्थ्यो सुभाष केसी भन्ने, उहाँले चुनाव जित्नुभयो, उहाँलाई मैले बधाई पनि दिएँ। तर मेरो चाहिँ म सचिवमा काम गरिसके पछाडि महासचिवमा मैले चुनाव जितेको भए राम्रो हुन्थ्यो भन्ने त यद्यपि जसले जिते पनि काम राम्रो हुनु पऱ्यो भन्ने चाहन्छ। तर अब धेरैको असन्तुष्टि थिएँ म मेरो चुनाव हार्नुमा, तर त्यसमा मैले भनिहालेँ
बद्रीजीले तपाईँ नचाहनु भएको हो त?
अब त्यो त्यतातिर गयो भने अलिकति समस्या हुन्छ। मैले भने नै मैले
होइन, मतलब तपाईँहरू बिच नराम्रो छ कि सम्बन्ध के हो खास?
होइन, नराम्रो सम्बन्ध छैन, चुनावको बेलामा चाहिँ सम्बन्धहरू चिसिन सक्छन्। अब आफ्नो आफ्नो फाइदाका लागि अरू कसैसँग कोही हार्छ भनेर म हार्छु भनेर उहाँले आफू हार्ने कुरा हुँदैन होइन। म चाहिँ कस्तो भएको भने केही प्राविधिक कुराहरू थिए जसमा त्यो चुनावमा केही कमजोरीहरू थिए, ती कमजोरीहरूको फाइदा चाहिँ अरू पक्षले उठाउनु भयो।
अब उठ्नुहुन्छ कि हुन्न?
मजाले प्रतिष्ठानमा त म त फेरि पनि म महासचिव उठ्न सक्छु अथवा उपाध्यक्ष उठ्न सक्छु, अध्यक्ष उठ्न सक्छु। हिजोको त्यो योगदान, हिजोको त्यो चाहिँ प्रतिष्ठानभित्रको मेरो आबद्धताले मलाई कहाँ छोड्छ र? म त आजीवन सदस्य पनि हो होइन, निवर्तमान हिसाबले चाहिँ म केन्द्रीय सचिव पनि हो र फेरि भोलिका दिन पनि म लाग्छु, मलाई लाग्छ संस्थामा गएर संस्थाको चाहिँ नि लिडर बन्न योग्य क्षमता ममा छ भन्ने चाहिँ मलाई त्यो फिल हुन्छ। म अथवा संस्थामा नभए पनि मैले संस्था बाहिरबाट पनि प्रतिष्ठानको लागि धेरै काम गरिरहेको छु, गर्छु पनि, र भोलिका दिनमा म संस्थामा आउँछु।
अलिकति असक्रिय भइसकेको पछि तपाईँलाई कतै त्यो माया कम हुन सक्छ?
हुँदैन हुँदैन, कुनै हालत हुँदैन। परेको बेलामा काम गर्ने हो, कार्य समितिमा भन्दा बाहिर रहिसकेपछि कार्य समितिका मिटिङहरूमा रेगुलर उपस्थित भइँदैन, त्यति फरक हो। नत्र प्रतिष्ठानको माया, प्रतिष्ठानको त्यो कलाकार कल्याणकारी कोषमा चाहिँ मेरो पसिना, रगत, मेरो भूमिका, प्रतिष्ठानका हरेक कार्यक्रममा मैले गर्ने ती छन्। अहिले पनि पछिल्ला समय म चुनाव हारिसके पछाडि आइसकेपछि पनि प्रतिष्ठानले गर्ने हरेक कार्यक्रममा मेरो उपस्थिति छ। म मजाले त्यहाँको केन्द्रीय कार्य समितिमा रहेका पदाधिकारीको भन्दा धेरै समय दिएर मैले कार्यक्रम गरिरहेको छु। बद्री पङ्गेनीजीको नेतृत्वमा भएका ती जति पनि दोहोरी प्रतियोगितादेखि लिएर हरेक कुराहरू छन्, ती हरेक कुरामा म उपस्थित भएको छु।
तपाईँले सपोर्ट गर्ने, सहयोग गर्ने काम चाहिँ भइरहेको
भयङ्कर मैले भनिहालेँ चुनाव प्राविधिक कुरा हो, मैले नहार्नुपर्ने चुनाव हारेको थिएँ, तर म स्वीकार गर्नुपर्छ। त्यहाँ चुनाव लडिसकेपछि कसरी भयो, के भयो, चुनावमा के के भयो, त्यतातिर जाने कुरा हुँदैन। मेरो भित्री मनले म चुनाव जितेको हुँ जस्तो लाग्छ, त्यो अहिले पनि म संस्थाको चाहिँ महासचिव हुँ जस्तो लाग्छ फिल। त्यसै कारणले गर्दा संस्थाभन्दा बाहिर म जाँदिनँ।
जानुहुन्न। ठिक छ, अब म संस्थागत रूपमा अलिकति पछाडि हट्छु। अब गीत सङ्गीत केही कुरा जोडिरहँदाखेरि अलिकति एउटा गीत सुन्न पनि आवश्यकता छ, सुनाउन पनि, किनकि हामी धेरै कुराकानी गरिरहँदाखेरि तपाईँको गीत दर्शक श्रोताले सुन्न चाहिरहेछन्। कुन गीत सुन्नुहुन्छ?
अब पछिल्लो समय यही वैशाख 1 गते बजारमा ल्याएँ चाँचर भन्ने रिता थापा दिदीसँग यहाँ एकदम मन पराइदिनु भएको छ। दिलीप रायमाझीले राम्रो नाचिदिनु भयो, सरिस्मा बहिनीले नाचिदिनु भयो, राम्रो भिडियो बनाएको। त्योभन्दा अगाडि मालचरी भन्ने गीत पनि मैले एउटा टिपिकल गीत गरेको थिएँ। यस कालिका एफएम अवार्डमा उत्कृष्ट गायकको रूपमा मैले अवार्ड पनि पाएँ।
अवार्ड पनि पाउनु भयो,
भलै अवार्डमा त्यति धेरै इन्ट्रेस्ट मैले राख्दिनँ, त्यही पनि मैले अहिले धेरै वर्ष पहिला रेकर्ड गरेको त्यसका थुप्रै भिडियोहरू पनि युट्युबमा उपलब्ध छन्। तर त्यसलाई अझै नयाँ रूपले नयाँ ताजगी दिएर नयाँ चाहिँ नि अभिनयका साथ भिडियो गर्ने भन्ने प्लानले गुरुआमा फिल्मसँग एउटा सहकार्य गरेर मेरो पुरानो गीत हो यो। त्यो गाउँ गाउँमा लोकगीतका असली लोकगीत सुन्ने मान्छेहरू धेरैलाई, अझ प्योर सेन्टिमेन्टल लोकगीत सुन्नेहरूलाई धेरैलाई थाहा छ। लगभग 8-9 वर्ष अगाडि बजारमा आएको गीत थियो अन्तिम भेट भन्ने, विष्णु माझी र मैले गाएको। त्यसका थुप्रै चाहिँ अडियो मात्रै अरू कुराहरू पनि युट्युबमा पनि हालेका छन्, त्यसको अरू भिडियोहरू पनि थिए। यद्यपि अहिले नयाँ भिडियोका साथ यही पुस महिना भरिमा सकिने गरी आशिरले चाहिँ अभिनय गर्नुभएको छ, खेल्नु भएको छ।
खेल्नु भएको छ।
मलाई जीवनकालमा गाएका केही भावनात्मक सेन्टिमेन्टल गीतहरू मध्येको मलाई उत्कृष्ट गीत, मलाई आफूलाई मनपर्ने गीत थियो। 8 वर्ष 9 वर्ष अगाडि गाएको गीत पनि अहिले क्वालिटी पनि एकदम दमदार क्वालिटी छ त्यो गीतको। त्यो गीतको चाहिँ भिडियो होइन, त्यही रेकर्ड हो त्यो त्यति बेला मालश्रीमा रेकर्ड गरिएको, विनोद बाजुराले त्यसले नै एरेन्ज गर्नुभएको।
त्यही रेकर्ड हो कि रि-रेकर्ड गर्नुभएको?
त्यो गीतको क्वालिटी त्यति बेलाको क्वालिटी अझै अचम्मरी थियो जस्तो मलाई लाग्छ। त्यो चाहिँ गीत बजारमा भिडियोका पुनः अर्को भिडियोका साथ रिभिडियो हुँदैछ।
ए भिडियो पहिला पनि भएको?
पहिला पनि भएको, त्यसका 2-3 वटा भिडियो छन्, कतिपयले आफ्नो तरिकाले भिडियोहरू पनि गरे होइन। त्यो गीत गाउँ गाउँमा मन पराइएको गीत मध्येको एउटा थियो।
ए हजुर,
त्यसलाई त्यति बेला प्रचारबाजी गरिएन, तर धेरैले मन पराउनु भएको र मलाई पनि मनपर्ने गीत, विष्णु बहिनीले पनि मिठो गीत गाउनुभएको थियो त्यो बेलामा। त्यो गीत चाहिँ बजारमा आउने तयारी छ। म एकटोक यहाँलाई सुनाउन चाहन्छु। शिरमा सिन्दुर अर्कैको सानो लाएर नरौ भन्छेउ, भेट हुन सानो आएर सम्झी यही सम्झे मेरो मायालु अन्तिम भेट हो यो, यही सम्झे मेरो मायालु अन्तिम भेट हो यो। यो लगभग 67 सालतिर रेकर्ड भएको गीत हो, 68 सालतिर। त्यो गीतलाई अहिले भिडियोका साथ गुरुआमा फिल्म्सबाट बजारमा आउँदैछ। मैले गाएका एकदम सेन्टिमेन्टल गीतहरूमध्ये, लोकगीतहरूमध्ये यो गीत चाहिँ अलिकति चाहिँ आफ्ना गीतले हिरा काट्ने हिरैमा राखेर भन्छ भने जस्तै कस्तो भएको छ भने रोइला गीत बजारमा आउने बित्तिकै सबैले त्यसको बारेमा प्रचार प्रसार पनि गरिदिइहाले र सायद मैले त्यसमा राम्रो गरेको छु, मिहिनेत गरेको छु, त्यसमा अलिकति म दक्ष रहेछु भन्ने फिल पनि हुन्छ। तर मैले खासमा रोइला बाहेक यस्ता गीतहरू, सेन्टिमेन्टल गीतहरू थुप्रै गीतहरू गाएको छु। अब कम्पनीहरूले पनि रोइलामै बल गर्ने, मिडियाले पनि रोइलालाई नै बढी फोकस गर्ने कारणले गर्दा केही राम्रा गीतहरू छाया परेका, त्यसमध्येको एउटा गीत हो यो। नत्र मैले करुवामा पानी जस्तो गीतहरू जो भयङ्कर चलेको गीत पनि छ। अर्को माफ गर हे मेरी मायालु तिमीलाई खुसी पार्न सकिनदेखि अधुरो मायादेखि लिएर थुप्रै गीतहरू सेन्टिमेन्टल गीतहरू छन्। ती पुराना गीतहरू चाहिँ लाइफ कतिपय गीतहरू चाहिँ अहिले नयाँ तरिकाले भिडियो गरेर बजारमा ल्याउने पनि प्रयासमा छु र केही नयाँ सेन्टिमेन्टल दोहोरी गीतहरू पनि बजारमा आउँदैछन्। तर मेरो एउटा चाहना मैले यहाँ दर्शकहरूलाई पनि भन्छु, अब व्यावसायिक हिसाबले त मैले अघि भने व्यावसायिक त हुनैपर्छ, व्यावसायिक हिसाबले काम गर्नु, तर मैले अझै धेरै चिजहरू लोकसङ्गीतमा मैले गर्नुपर्ने कर्महरू, जस्तै लोकसङ्गीतलाई फाइदा हुने खालका थुप्रै विधाहरू अहिले पनि हामीले माथि ल्याउनु पर्ने, व्यावसायिक हिसाबले उत्थान गर्नुपर्ने थुप्रै विधाहरू रहेछन्। छन् मान्छेले गाउँमा गीत सकियो अथवा सङ्कलन गर्ने गीतहरू छैनन् भन्छन्, त्यस्तो रहेनछ। थुप्रै गीतहरू तपाईँको गाउँमा अहिले पनि छन् अथवा कतिपय विधाहरू त्यसै ओझेल परिरहेका छन्। म अब अझै संरक्षणको हिसाबले अझै त्यस्तो पाटोलाई पनि आधा आधी लिएर हिँड्ने तयारीमा छु। केही त्यस्ता पाटाहरू जसलाई व्यावसायिक हिसाबले अगाडि बढुन् नबढुन् तिनलाई रेकर्डिङ गर्ने, बजारमा ल्याउने र श्रोता दर्शक सामु पस्कने त्यस्ता खालका अरू विधाहरू रोइला खेली बाहेक, चुड्कादेखि बाहेक, भजनहरूदेखि लिएर केही फागु गीतहरूदेखि लिएर केही अरू थुप्रै गीतहरू हुन्छन् नि हाम्रो चाहिँ भेगी हिसाबले हाम्रोतिर सालैजो कौरा गीतहरू थुप्रै गीतहरू, सोरठी गाउन मन लागेको छ, बालान गाउन मन लागेको छ, त्यसरी लोपोन्मुख खालका अथवा त्यो एउटा अलिकति कल्चरल मौलिक गीतहरूमा पनि मेरो इन्ट्रेस्ट भइरहेको छ
नयाँ चिजको खोजी गर्ने कोसिसमा हुनुहुन्छ यसरी
छु। र मेरो पहिला धेरै पहिला मैले गाएको गीत, जनवादी गीतहरू पनि मैले प्रगतिशील गीतहरू, राष्ट्रिय गीतहरू पनि गाएको छु। 2064 सालमा शहीदको रगत भन्ने एल्बम थियो, त्यसमा थुप्रै गीतहरू थिए। त्यसको लाई कन्टिन्यू गर्दै अहिले मैले त्यसको चाहिँ अर्को एउटा स्वरूप अब नयाँ गीतहरू पनि तयार गरिरहेको छु, रेकर्डिङको प्रोसेसमा छु। एउटा सिमाना अतिक्रमण सम्बन्धी जङ्गे पिल्लर भन्ने पहिलेदेखि मैले धेरै ठाउँमा मिडियामा पनि भन्दै आएको छु, त्यो गीत पनि तयारीमा छु। केही समसामयिक विषयवस्तुमा पनि गीत गाउने प्रयासमा रहनेछु।
हुनुहुन्छ। अब थोरै म पारिवारिकतर्फ लाग्छु अनि यो कार्यक्रमलाई सक्छु होइन। प्रेम विवाह गर्नुभयो, प्रेम विवाह सफल भयो, त्यसपछि कतिको समय दिनुहुन्छ भाउजूलाई तपाईँ?
होइन, म त अब प्रोग्रामको सिलसिलामा चाहिँ अलिकति समस्या के छ भने प्रोग्राममा हिँडिसकेपछि अलिकति टाइम दिन्छु भनेर मिलेन। कहिलेकाहीँ सिजनको बेलामा आज हिँडेपछि, झोला बोकेर हिँडेपछि, ठुलो झोला बोकेर हिँडेपछि लगातार महोत्सवका महोत्सव, महोत्सव महोत्सव, कहिलेकाहीँ 22 दिन 23 दिनका दिन काठमाडौँ फर्किनुपर्ने अवस्था पनि हुने। कहिलेकाहीँ विदेश प्रोग्रामहरूमा हिँड्दा पनि केही दिनहरू ग्याप हुन्छ। अब मैले यसपालि तिजमा म दुबई प्रोग्राममा गएको थिएँ। यसपालि मेरो श्रीमतीलाई पनि मैले दुबई प्रोग्राममा व्यवस्था मिलाएर सँगै प्रोग्राममा पनि लिएर गएँ। पहिलो विदेश यात्रा थियो उसको। सकेसम्म प्रोग्राममा, विदेशको प्रोग्राममा लानु मन थियो, लगेँ। नेपालभित्र त त्यति सम्भव हुन्न, तर काठमाडौँमा हुने जस्तै विभिन्न ठुलो ठुलो प्रोग्रामहरू, जस्तै नाचघरमा हुने, प्रज्ञा प्रतिष्ठानमा हुने अथवा भृकुटी मण्डपमा हुने ठुल्ठुलो प्रोग्रामहरूमा, संस्थागत प्रोग्रामहरूमा म एक दिन भए पनि मेरो श्रीमतीलाई र छोरीलाई लिएर जान्छु र धेरैलाई परिचय पनि गराउँछु। कम्तीमा उसका पनि उसले पनि हिजो लोकगीत कम सुन्ने मान्छे मसँगको सङ्गतले आज एकदम लोकगीत पारखी भएको छ होइन।
भनेपछि तपाईँसँग लोकगीतबाट जोडिएको साइनो होइन
होइन, उसले अब पहिला स्टार्टिङमा लोकगीतको बारेमा त्यति धेरै ज्ञान थिएन। घरमा भलै उनीहरूको जिन वंश, पुरानो वंश बिर्गा स्याङ्जाबाट आएको हो, त्यहाँबाट बुटोल बुटोल हुँदै काठमाडौँ आएको जिन हो, तर घरमा चाहिँ लोकगीतलाई माया गर्ने खालको वातावरण भए पनि उसको अब नयाँ जेनेरेसन काठमाडौँमा पढ्ने हुर्किने बेलामा लोकगीतलाई माया गरे पनि लोकगीतको बारेमा धेरै कुरा ज्ञान हुन्थेन। तर अब पछि त अब अहिले त लोकगीत एकदम लोकगीत मन पराउने उसको पशुपति, रामजी, खुमन, कुलेन्द्र यी सबैसँग भेटघाट हुँदा नियमित कुरा हुन्छ। अरू दाईहरू सबै दाईहरूसँग पनि चिनजान छ, सबैले माया गर्नुहुन्छ, सबैको एकदम चाहिँ अब पशुपतिको विशेष फ्यान, तिजको कारणले एकदम विशेष फ्यान हो। त्यस लगायत अरू साथीहरूको पनि हुन्छ। अब अहिले चाहिँ सुन्दा सुन्दै सुन्दा सुन्दै मैले गाएका गीतहरू पनि यो राम्रो छ र यो नराम्रो छ भन्ने खालको चाहिँ एउटा जज गर्ने अवस्था पनि उसको भइसकेको छ।
भाउजूको भइसक्यो है, भनेपछि सपोर्ट मजाले छ। टिचिङ गर्नुहुन्छ भाउजू?
टिचिङ छोटो समयको लागि मेरो जुन स्कुलमा छोरीले पढ्छिन् स्मारिकाले, त्यो स्कुलमा केही समयको लागि सरहरूले रिक्वेस्ट गर्नुभएको थियो। त्यहाँ त्यस्तै यो टिचरको आवश्यकता परेको हुनाले 2-4 महिनाको लागि भनेर मेरो म बस्ने बबरमला बस्ने घरकै अगाडिपट्टि रहेको स्कुल हो, सृजनशील स्कुल। अहिले केही समयको लागि चाहिँ त्यतातिर छोरीलाई पनि अब अलिकति राम्रो हुने होइन, आफू त्यहाँ आफू आमाले पढाइसकेपछि भन्ने हिसाबले त्यहाँ छ, नत्र त मेरो अफिसमा पनि हेर्नुपर्ने अवस्था छ। म भोलि छोडेर हिँड्दाखेरि अब उसको जिम्मा लिएर हिँड्नुपर्छ। अहिलेको लागि त शिक्षिका हो भन्न मिल्यो,
अहिले चाहिँ शिक्षिका हो, जस पढाइमा पनि राम्रो हुनुहुन्छ,
ठिकै छ। पढाइ अब साँचो कुरा बोल्दाखेरि पढाइमा चाहिँ अब जति निरन्तरता उसले दिनुपर्ने थियो त्यति निरन्तरता दिन सकेको छैन। बिहा भइसके पछाडि चाहिँ बच्चा बच्चीहरू जन्मियो, त्यसपछि अलिकति अब जस्तै मेरो हिसाबले हामी घरमा हामी छोरा र बुहारीहरूमा अब मास्टर्स डिग्री नगर्ने चाहिँ अहिलेसम्म चाहिँ मेरै श्रीमती हो। मेरो दुइटै भाउजूले पनि डिग्री गर्नुभएको छ, दाइरो डिग्री गर्नुभएको छ, म आफूले पनि डिग्री सकाएको थुप्रै वर्ष भयो। अब उसलाई पढाइको हिसाबले चाहिँ अब नभए पनि विधामा चाहिँ शिक्षाको विधामै अब टिचिङ गर्ने भइसकेपछि अब केही पढ्छु, अब बाँकी अधुरो चाहिँ पढाइ मैले सकाउँछु भन्ने खालको कुरा चाहिँ गर्छ।
अलि पछाडि हुनु हुन्छ दाइ। एकदम महत्त्वपूर्ण समय अनि साथका लागि हजुरलाई धेरै धेरै धन्यवाद। अब हजुरकै कन्सल्टेन्सीमा आएर कुराकानी गर्ने यो अवसर पनि दिलाउनु भयो। अझ राम्रो प्रगति भएको देख्न पाऊँ। अब यो एउटा ठुलो प्रगति पनि हो। तपाईँको त काठमाडौँमै घर बनाउनु पनि भयो भने
बनाएको छैन, अब काठमाडौँमा घर बनाएको छैन। अब म एउटै घरमा भाडामा बसेको रमाइलो कुरा भन्छु, एउटै घरमा कृष्णप्रसाद ढुङ्गाना अहिले रिटायर सहसचिव हुनुहुन्छ, उहाँको घरमा बसेको 15 वर्ष पुगिसकेको छ। एउटै घरमा काठमाडौँ बसेको पनि 17-18 वर्ष भइसकेको छ। आफ्नै घर जोडेको छैन, भाडामै बसेको छ। अब सायद जिन्दगीमा कर्म गर्दै जाँदा बाध्यताले पनि काठमाडौँ बस्नुपर्ने अवस्था आउन सक्छ। नआए बुटोल छँदैछ, अहिले त 5 नम्बर प्रदेशको अहिलेको अस्थायी राजधानी छ, विकासको हिसाबले पनि अत्यन्तै द्रुत गतिमा अगाडि बढेको छ।
राजधानी होइन?
त्यसको नजिकै मेरो जन्मगाउँ पाल्पा छ, पाल्पामा पनि एउटा हामीले सुन्दर अझै घर बनाउने प्लानमा छौँ। गाउँको माया अहिले पनि कहाँ हराउँछ र गाउँको माया हरायो भने सिर्जना हराउँछ। त्यस कारणले गर्दा त्यो सबै छ। अब काठमाडौँको बसाइ हेरौँ के हुन्छ। यद्यपि लामो समयदेखि काठमाडौँमै बसिरहेको छु। यहाँसँग कुरा मैले अस्ति नै पनि पहिला पनि भनेको थिएँ, यहाँसँग कुरा गर्न पाउँदा म अन्तर्वार्ताहरू अलिकति कम दिन रुचाउँछु होइन। सबैसँग अन्तर्वार्ता म यही अफिसमा धेरै इन्टरभ्यू लिएर आउँछु भन्नुहुन्छ, एकदमै कम इन्टरभ्यू लिन्छु।
अन्तर्वार्ता दिइसकेपछि मैले इमेजमा एउटा अन्तर्वार्ता दिएँ र एउटा चाहिँ दुर्गा पङ्गनीजीसँग चाहिँ एउटा अन्तर्वार्ता ल्याएको थिएँ। आज तपाईँसँग लिन पाइयो। मेरो आज Westlink Education and Visa Service काठमाडौँको अफिसमा मैले निम्ता पनि गर्नुपर्ने थियो, धेरैजनालाई त्यति बेला उद्घाटनमा गर्न पाइनँ। यहाँलाई यसरी यहाँ आइदिनु भयो, मेरा केही मनका कुराहरू राख्ने अवसर दिनुभयो। यहाँको सञ्चार जगतको पनि सफलता प्राप्त होस् र साथसाथै कलम पनि चलाउनुहुन्छ गीत सङ्गीत क्षेत्रमा, त्यसको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु।